गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 1 को ओर्गती भन्ने ठाउँमा यता बागलुङतर्फबाट बगाएर ल्याएको एकजना महिलाको शव हामीहरूले नदीको किनारमा देख्न सक्छौँ। उद्धारको लागि प्रहरी चौकी पौदी अमराई तथा खाराबाट सुरक्षाकर्मी पनि यहाँ उपस्थित भइसक्नु भएको छ। अरू स्थानीय व्यक्तिहरू पनि आउनुभएको छ। यसरी खोलाले बगाएर ल्याएकी महिला केही दिन पहिले निशिखोला गाउँपालिकाबाट उनलाई खोलाले बगाएको भन्ने खबर आए पनि उक्त महिलाको वास्तविक ठेगाना अझै खुल्न सकेको छैन। आज मात्रै गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 1 र बागलुङ जिल्लाको बडिगाढ गाउँपालिका वार्ड नम्बर 2मा, सरी वार्ड नम्बर 5 को ग्वालीचौर क्षेत्रमा करिब दुईजना व्यक्तिलाई यसरी खोलाले बगाएको अवस्थामा खोलाले बगाएको छ उहाँहरूलाई। र बडिगाढ खोलाले बगाएको कारण उहाँहरू दुवैजनाको निधन भएको छ। बर्सातको समयमा बडिगाढ नदीको बहाव पनि बढेको छ। यो सँगसँगै विभिन्न कारणहरूले गर्दा यो खोलाले मानिसहरू बगाउने क्रम पनि बढेको छ। अब केही समय लगत्तै केही उच्च सुरक्षा अधिकारीहरू तथा सम्बन्धित परिवारका व्यक्तिहरू उपस्थित भएपछि यो बडिगाढ खोलाको किनारमा यसरी रोकेर राखिएको एकजना महिलाको शव निकाल्ने तयारी रहेको सुरक्षाकर्मी साथीहरूले बताउनु भएको छ। बडिगाढ खोलाको कारणले गर्दा वर्षेनी कैयौँ व्यक्तिहरू खोलाले बगाएर कैयौँ व्यक्तिहरूको ज्यान जाने गरेको छ। व्यक्तिगत लापरवाही, नदी तर्ने क्रममा होसियारी नअपनाउनु जस्ता कतिपय कारणले गर्दा पनि विभिन्न समयमा विभिन्न व्यक्तिहरूलाई यो नदीले बगाउने गरेको छ। कतिपय व्यक्तिहरूले नदीमा हाम फालेर आत्महत्याको प्रयास पनि गर्ने गरेका छन्। स्थानीय स्तरमा यसरी देखिएको जोखिमलाई न्यूनीकरण गर्नको निमित्त राज्यका सबै अङ्गहरू अत्यन्त गम्भीरतापूर्वक लाग्नुपर्ने देखिन्छ। अन्यथा यसरी नै हाम्रा कैयौँ दाजुभाइ दिदीबहिनीहरूलाई खोलाले बगाएर उनीहरू मृत्युवरण गर्न विवश हुने स्थितिमा आउला भन्न सकिँदैन।